कविताको शीर्षक व्यस्त राजमार्गको शान्त बिसौनी। व्यस्त राजमार्गको शान्त बिसौनी हुँ म। प्रकृतिको नियम झैँ मेरा दिनहरू उस्तै छन्, जसरी उस्तै छ यो उदासी। शिशिरमा बैंस छिमलिएको रुख फेरि वसन्तमा बैंसालु हुन्छ। हिमालले रूप फेरिरहन्छ र फेरि उही रूपमा फर्कन्छ। अक्षरले भरिएका अखबारका पानाहरू खाली छन्। तिम्रो ठाउँमा कोही त जरुर छ। तिम्रो सहृदयता बराबर कपास जस्तो नरम अनुभूति खाली छ। पुस्तकालय जान्छु, कुर्सी भरिभराउ, दराजभरि पुस्तक भरिभराउ, मौन रहन भित्ताभरि सूचना भरिभराउ, केवल तिम्रो स्मृति बराबर एउटा उदास ठाउँ खाली छ। मनको उदास कुना भर्न जान्छु चिया अड्डा, मानौ एउटा तन्नम देशको अकर्मण्य संसद हो यो, जहाँ हल्ला भरिभराउ छ, उत्ताउलो हाँसो तलाउ छ, उस्तै छ समाजवादको चर्चा, केवल समाजवाद खाली छ। तिम्रो प्रेम बराबर मुलायम आत्मीयता खाली छ। पार्क जान्छु, रङ्गीचङ्गी फुलहरूको बहार देख्छु। रुखहरूका फेद र बुट्टाको छायामा बेचैन आसक्ति भरिभराउ छ। रुखहरूको नृत्य र चराहरूको सङ्गीतमा तिम्रो स्मृति बराबर एउटा दिव्य सङ्गीत खाली छ। दुईटा टिकट लिएर एक्लै किन नाट्यशाला पुग्छु? दुईटा टिकट लिएर एक्लै किन नाट्यशाला पुग्छु थाहा छैन। अन्धकार छ, सास फेर्नै मुस्किल छ। चर्को ध्वनि र नाटकमा कृत्रिम जीवन चरित्र, कला युद्धमा गरिबको सन्तान झैँ गायब छ। एक्लै छु पिख लखु झैँ, बगलको सिट खाली छ। आजीवन अपूर्ण कविता झैँ मेरो हृदयको सुरक्षित कुना खाली छ। यो सहर कृत्रिम ध्वनिहरूको अजायब घर हो। धक्का जीवनको हिस्सा हो, धोका अभिन्न अङ्ग हो। तर म किन यो भिडलाई निर्जन देख्छु? यो हल्लामा किन सुनसान भेट्छु? आमा गुमाएको बच्चा झैँ तिमीलाई खोज्ने आँखा उतै लगाइराख्छु, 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 तर थाक्दिन। तिमीले टेक्ने जमिन बराबर यो सडक खाली छ। हाँसो भन्नु यहाँ केवल उत्तेजना र छली मुस्कान छ। तिम्रो मुस्कानको विशाल आयतन बराबर अबोधपन यहाँ खाली छ। मेरो हृदयको आधा धड्कन खाली छ। तिमी आएर हेर्नु कुनै दिन एउटा अथक यात्री झैँ अथवा एकतर्फी प्रेमी झैँ म त्यहीँ पुग्छु, पुगिरहन्छु। पसल, पार्क, नाट्यशाला, सडक, सिनेमाघर, काव्यशाला, कविता त्यहीँ छ, मेरो सपना त्यहीँ छ। व्यस्त राजमार्गको शान्त बिसौनी हुँ म। मेरो हृदयमा तिम्रो स्मृति बराबर उज्यालो बाँकी छ। धन्यवाद, नमस्ते।